होइन, रवि सुन्नु, 7 सालदेखि नै त्यो रवि नजन्मेदेखि नै काङ्ग्रेस ल्याएको पनि त्यसैले रहेछ, होइन? एमाले ल्याएको पनि त्यसैले रहेछ, माओवादी ल्याएको पनि त्यसैले रहेछ। तिनले भस्सकै नासे भनेर अब चोखाउनलाई नयाँ पार्टी खोलेर त्यसलाई बचाउन आएको रहेछ कि एमाले के अरे रवि त कति बदमास रहेछ नि, नजन्मिँदै त्यस्तो गरे हुन्छ?
रविमाथि अनुसन्धान भइरहेछ,
होइन, अनुसन्धान भए भए सुन्नुहोस्, एक हप्तामा भइसक्छ। अरूलाई चाहिँ के अरे संसदमा राखेर अनुसन्धान गर्ने, उसलाई चाहिँ के अरे बाहिर राखेर पनि नभएर भित्र के अरे कुनामा राखेर, अँध्यारो कुनामा राखेर अझ हतियार सुद्धा लिएर के अरे किन सही गरिस् भनेर सुद्धा भन्न सक्ने भनेपछि न्याय मरेछ कि छ भन्न खोज्न आयो म आज, नत्र म आउने थिइनँ कहिले पनि।
बाहिर राखेर जिल्ला इजलास रविलाई विभिन्न जिल्ला घुमाउनेलाई चाहिँ कसरी लिनु भएको छ?
त्यो त अन्यायवालाले घुमाउँछ, अन्याय छैन भनेदेखि किन घुमाउँथ्यो?
पोखरा लैयो, पोल लैयो,
उसले त टार्न परेको छ नि, आफूले त यहाँ त बदमास गरेको उसले पचाउनु परेको छ।
ल, यो आन्दोलनमा तपाईँले प्रतिकार गर्नुभयो?
म त सुन्नुहोस् कि यो आन्दोलनको सही किसिमको चाहिँ काम अन्याय, सही किसिमको काम नभएर अन्याय पर्यो भनेर रविले न्यायको लागि न्याय माग्न आएको म। र रविले न्याय माग्नु भनेन, हामी नेपाली साराले न्याय मागेको हौँ।
हजुर
तर विवेक विचार नभएको मुलुक होइन आजै यो छ, विवेक विचार छ नेपालमा, तर यी चाहिँ नेपाली खोल ओढेर विदेशी खोल ओढेर नेपाली बनेर आएका हुन्।
हजुर।
खोल चाहिँ नेपाली पर्यो, मान्छे चाहिँ विदेशी भएर आएका छन्।
मान्छे बुवालाई रविले सहकारी ठगेका भन्ने विश्वास छैन।
सगाई ठग्ने कुरा सुन्नुहोस् कि बरु अरूले ठगे उसलाई दोष लाग्यो, उसलाई कहीँ पनि केही गरेको छैन।
अहिले जीवी राईलाई चाहिँ सरकारले नै
भनेपछि आज
होइन, यो त जम्मै झुट कुरा।
लुकाएको भनिरहेको छ, यसमा तपाईँको
आफू बच्नको, पार्टी बच्नलाई, पुरानो पार्टी बच्नको लागि खानेसम्म जम्मै खाइसके है, भुँडी फुट्ने बेला भइसक्यो, अब यसले फुटाउँछ भनेर विभिन्न आरोप लगाएको हो।
तपाईँले अहिले यो आन्दोलनमा सुरुदेखि तपाईँ यहाँ हुनुहुन्थ्यो?
म हिजो थाहा पाएँ, बल्ल यहाँ आएँ। मेरो त हुइजर जहाँ पाए जाँदैन।
आराम गर्ने उमेरमा बुवा पनि
जब 82 वर्ष त हो नि, धेरै भएको छैन बाबु, 82 वर्ष एउटा खुट्टो मात्रै नभए हो।
भर्खरै ढुङ्गामुढा पनि भयो, अश्रुग्यास।
होइन, जे भयो नि म सहन्छु, ज्यान घाँटी थाप्न आयो म त। आन्दोलनको लागि म मर्छु भने म टक्रिन्छु भनेर आएको म।
पुलिसले जुन गतिविधि देखायो अहिले तपाईँलाई कस्तो लागिरहेछ? के भयो, के के देख्नुभयो तपाईँले अहिले भर्खर?
हजुर, मैले अन्याय न्याय देखाएको छैन। न्याय देखाए भए 7 दिनभन्दा 8 दिन लाग्दैन थियो।
अहिले भर्खर पुलिसले गरेको गतिविधिको बारेमा ए देख्नु भएन?
कत्र कत्र मुद्दा चाहिँ त्यो म त भर्खरै आयो नि त, मलाई थाहा भएन।
ए हजुर, ल
त्यहाँदेखि त अहिले कुरा मलाई थाहा भएन। के अरे म त उयो घरमा बसेर चाहिँ के अरे उयो नेपाल के अरे विदेश देखेँ भने जस्तो, म त आदि मान्छे, जहाँ पाए जान पनि सक्दिनँ।
हजुर। जस तपाईँ रवि लामिछाने समर्थनको लागि आउनुभएको, खुट्टामा गाह्रो हुँदा।
पहिला पनि आएको थिएँ म, पहिला पनि आएर मेरो हुइजा अझै पनि हिँडिरहेको छ होला पहिलाको रविको लागि, यहाँ 4 वर्ष पहिला।
भिड फेरि आउन बुवालाई साइड बुवा थोरै अगाडि जाउँ
विवेक विचार यो देशमा छ र अन्याय छैन भने रविले न्याय पाउँछ, होइन भने विवेक विचार र अन्य के अरे न्याय छैन मरेको हो भनेदेखि रविले न्याय पाउँदैन। उसले नपाउनु न हामी सारा नेपालीले न्याय नपाएको हो।
हजुर,
हुन्छ बुवा, थोरै अगाडि जाउँ, अब यो भिडले पेल्यो।
अहिले तपाईँले थाप्न पर्दैन, सबैको लागि मै छु थाप्ने,
जस्तै तपाईँ यहाँबाट पछि हट्ने अवस्था हुनुहुन्न?
म छैन।
हजुर,
पछि हट्ने म देखाइ परेको थिइनँ, मैले त तपाईँले बोलाएर आएको होइन, मोबाइलबाट देखेर थाहा पाएर आएको, कसैले बोलाएर आएको पनि होइन।
आफ्नो खुसीले आउनुभएको, आफ्नो खुसीले आउनुभएको।
म
तपाईँ आउनु भएको चाहिँ रासपाको लागि कि रविको लागि?
रविको लागि,
रासपाको लागि होइन,
रासपालाई
अरू कसैको लागि होइन, सारा नेपालीको र रविको लागि आएको।
तपाईँ रासपाको कार्यकर्ता हो कि बुवा?
रविको पार्टीको लागि आउनुभयो कि रविको लागि? रविको पार्टीको लागि आउनुभयो कि?
म पार्टी जान्दिनँ, मैले पार्टी भने सबै पार्टी को को छैन के के छैन मलाई थाहा छैन।
हजुर हजुर।
रवि लामिछानेको लागि आयो।
तपाईँ रासपाको सदस्य चाहिँ होइन?
तपाईँले पहिला पनि रवि लामिछानेले भोट हाल्नुभएको?
कति दिन आएको थिएँ पहिले, कति हालेँ कति नै हो मेरो पहिला पनि 5-6 दिन 7-8 दिन कति दिन मेरो पहिला यो हुइजार हिँड्दैछ होला अझै पनि, पहिलाको 4 वर्ष पहिलाको पनि।
रवि लामिछानेले पहिला भोट हाल्नुभएको? रवि लामिछानेले भोट हाल्नु
जस्तो योभन्दा अगाडि पनि नागरिक सुनवाई कार्यक्रम राख्नुहुन्थ्यो रवि लामिछानेले, यहीँ आएर तपाईँहरू माझ नै भइराख्नुहुन्थ्यो, सुनवाई गरिराख्नुहुन्थ्यो, आज अपराधी जस्तो ल्याएर हिरासतमा, न्यायिक हिरासतमा राख्दाखेरि कस्तो महसुस भयो?
मलाई उहाँले झलक्कै एकपल्ट देखा मात्रै हो, कता हो कता हो है। मैले उहाँ चाहिँ के अरे त्यो अपाङ्ग उसमा चाहिँ त्यो उ गरेको ठाउँमा चाहिँ झलक्कै देखा हो, नत्र रविले देखा पनि छैन मैले।
अहिले न्यायिक हिरासतमा राख्दा यही ठाउँबाट जितेको न्याय के अरे सांसद आज यही प्रहरी चौकीभित्र छ, कस्तो महसुस गरिराख्नु भएको छ?
जाउँ पछाडि।
त्यो त एकदम ठुलो घोर के अरे अन्धा नभएको के अरे चाहिँ यो मुलुक हो कि जस्तो लाग्यो, अन्धा भएको छ कि जस्तो लाग्यो मलाई। यो मुलुक अन्धा त थिएन जस्तो लाग्छ मलाई, न्याय त पाउँछ जस्तो लाग्छ।
तर बिराजिया मुलुक जस्तो लाग्यो मलाई यो।
त्यो त रासोपाले नि भन्ने गरिरहेको छ, प्रमाण नभेटेर एउटा जिल्लाबाट अर्को जिल्ला, अर्को जिल्लाबाट अर्को जिल्ला लैजाइ गरिरहेको
होइन, छ भने पुरा प्रमाण दियो, नक्कली प्रमाण किन ल्याउँछ?
रासोपा एक्लै पनि नक्कली भनेको।
नक्कली त नक्कली बनाएर सकेको तर अरूलाई चाहिँ नखोज्ने, सक्कलीलाई उसले चाहिँ खोज्नु पर्यो भने संसदमा लगेर राख्छ।
होइन, तपाईँले क्लियर भन्नु, सक्कली भनेको को हो?
सक्कली भनेको
हजुर,
रवि हो नि त।
होइन, जुन जसले तपाईँको अनुसन्धान भइरहेछ।
होइन, जुन यी अरू पार्टीहरूले खानेवाला पार्टी छन् नि, हो तिनलाई चाहिँ यदि कोही कोहीले पक्रिएको छ जस्तो निम पारेर संसदमा राखेर थुने जस्तो गर्छ।
हजुर हजुर,
रविलाई चाहिँ पहिले देख्ने बित्तिकै हात गरी लाउँछ।
सक्कली सहकारी ठग हजुरले कसलाई मान्नुहुन्छ?
कसलाई छान्नुभयो के?
सक्कली सहकारी ठग कसलाई मान्नुहुन्छ हजुरले?
कसलाई ठग्यो भन्छ भने कुन हो पुरानो पार्टी?
यो पुरानो पार्टी खोइ
क्लियर भन्नुहोस् न।
पुरानो पार्टीको नाम भन्नुहोस् त।
के अरे एमाले र के अरे नेपाली काङ्ग्रेस
यिनीहरू चाहिँ
अहिले यो बुवा कम्बोडियामा रवि के अरे
यिनै हुन्। तोकेरै भनिदिन्छु मैले।
हजुर।
ल राम्रो सही किसिमले चाहिँ न्याय खोजेर गर्ने हो भने यहाँभित्र कति दलाल छ भन्ने कुरो छ, रविको कहीँ छैन। छ भने आजसम्म किन देखाउन सक्दैन? नक्कली मात्रै किन देखाउँछन्?
जस्तो कम्बोडियामा केपी शर्मा ओली एमाले अध्यक्षको होइन अर्बौँ रुपियाँ छ भनेर लगानी।
त्यो म त्यसरी म जान्दिनँ बाबु, पार्टीको कुराबाट भन्छु, पार्टीले खाएको भन्दैछु मैले।
को भिख माग्न हामी न्यायको भिख।
न्यायको भिख माग्दाखेरि पाइन्छ त न्यायको भिख?
यो अन्याय र अत्याचारले सीमा नाघिसकेको छ, सीमा नाघेको छ।
मर्न पर्छ भने पहिला म मर्ने भनेर
यहाँ यस्तो अत्याचार र यो अति भो, अति भो। रविलाई मात्रै होइन।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।